च्यापेर आर्मीकै त्यो रोबरमा मैले ल्याप्चे लगाएको छु मतपत्रमा, पछाडि आर्मी बसेको छ, मैले टिक मात्रै लगाएँ, त्योभन्दा बाहेक अरू मैले केही पनि गर्न पाइनँ। निर्वाचन स्थल वरपर दूरी पनि तोकेको छ जस्तो लाग्छ, 500 मिटर आसपास मदिरा पान गर्न पनि नपाइने र बेच्न पनि नपाइने भन्ने खालको आचार संहितामा एउटा क्लज थियो स्थानीय निकाय निर्वाचन सन्दर्भमा बनाइएको आचार संहितामा। तर नेपालको ग्रामीण क्षेत्रका अधिकांश ठाउँहरूमा मदिरा भएन भने निर्वाचन सम्पन्नै नभए जस्तो हुन्छ।
नमस्कार। मैले अहिले भर्खरै हामी अब निर्वाचनको सङ्घारमा अगाडि बढिरहेका छौँ, निर्वाचन आचार संहिताका कुरामा हामी अगाडि बढिरहेका छौँ। अब मलाई लाग्छ अहिले हामी रिएक्टिभ फेजमा छौँ जस्तो लाग्छ, किनकि अहिले हामीले अब यो आचार संहितामा जे जस्ता कुराहरू आए, जे जस्ता यहाँ हामीले चुनौतीहरूका कुराहरू यहाँ अगाडि उल्लेख भइसके, धेरै कुरा, धेरै चुनौतीहरू उल्लेख भइसके। अब अहिले नै हामीले यसलाई टोटल्ली चेन्ज गर्न सक्छौँ र निर्वाचन स्वच्छ धाँधलीरहित तवरले सञ्चालन गर्न सक्छौँ सक्दैनौँ, अथवा कम खर्चिलो बनाउन सक्छौँ सक्दैनौँ भन्ने सवालमा धेरै प्रश्नहरू उठे। मैले अहिलेको लागि भन्दा पनि अब मैले आउँदो दिनमा जसरी अगाडि हाम्रो पूर्व प्रधान न्यायाधीशज्यूले कुरा गर्नुभयो, मलाई जस्तै यो निर्वाचन पद्धतिमै सबभन्दा पहिला संविधानमै संशोधन गर्नुपर्छ जस्तो लाग्छ। मैले प्रोएक्टिभ भएर भन्नुपर्दा हाम्रो संविधानमा प्रतिनिधि सभामा समानुपातिक पद्धतिबाट भन्दा राष्ट्रिय सभामा समानुपातिक पद्धतिबाट पनि गर्न सकिने भयो, तर प्रतिनिधि सभामा हामीले प्रत्यक्ष निर्वाचन पद्धति मात्रै अवलम्बन गराउने गरी अगाडि बढ्नुपर्छ, त्यसको लागि क्याम्पेन गर्नुपर्छ भन्ने जस्तो लाग्छ एउटा कुरा। अर्को फेरि हाम्रो के छ भने यो निर्वाचन आचार संहिता लागू हुने नहुने भन्ने कुरामा पनि शैक्षिक योग्यताले पनि म्याटर गर्ला जस्तो लाग्छ। हाम्रा उम्मेदवार हुनको लागि, नेता हुनको लागि कुनै पनि शैक्षिक योग्यता नचाहिने, नेपालका जुनसुकै पेसा व्यवसाय गर्नको लागि, पेसा गर्नको लागि अथवा कुनै पेसामा आबद्ध हुनको लागि अथवा सरकारी जब खानको लागि शैक्षिक योग्यता अनिवार्य आवश्यकता हुने, त्यो व्यवस्था गर्न सक्ने नसक्ने संविधानमा अर्को कुरा भयो। त्यसपछि अर्को हामीले के छ भने यसभन्दा अगाडिको स्थानीय निकायको निर्वाचनमा मतदाता शिक्षा राष्ट्रिय निर्वाचन आयोगले दिन सकेन। अब हामी मतदाता शिक्षाको कुरा गर्छौँ, मतदाता नै सचेत भएनन्, कार्यकर्ता नै सचेत भएनन्, कार्यकर्ताले गर्दा नै खर्च बढायो भनेर अघि खिमलाल देवकोटाज्यूले भन्नुभयो। अब यसको मतलब यहाँ हामीले के बुझ्नु पर्यो भने निर्वाचन सकिए पश्चात लगत्तै यति खर्च भयो अथवा निर्वाचनमा जुन आचार संहिता थियो त्यो लागू भयो कि भएन भन्ने त्यसपछि बल्ल लगत्तै हामी के एक्सर्साइज गर्न सक्नु पर्यो भने अब यो मङ्सिर 4 पश्चात पनि हामीले के गर्न सक्नु पर्यो, यो जुन आयोजक छ, आयोजक टिम लगायत अब राष्ट्रिय निर्वाचन आयोगले पनि मतदाता शिक्षा प्लस जनचेतनामा अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र यस्ता खालका डिस्कोर्सहरू सुरु गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
सबैलाई नमस्कार, म अधिवक्ता नारायण पौडेल, घर तनहुँ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर एउटा चुरोटको बट्टामा लेखिएको हुन्छ, तर मान्छेले पिउन छोड्दैन। आचार संहिता पनि त्यस्तै भयो, बन्यो, बनेकै कारणले आज हामीले यहाँ छलफल गर्न पायौँ, यो पनि ठुलो कुरा हो। मेरो थोरै सानो एउटा मात्रै अनुभव, गत वैशाख 30 गतेको स्थानीय निकाय निर्वाचनमा म भीमार नगरपालिका वडा नम्बर 5 स्थित गणेशमान स्मृति प्राविको मतदान स्थलको मतदाता हुँ। म मतदान गर्नका लागि गएँ। मतदान कार्यक्रम अन्तर्गत निर्वाचन आयोगकै सूचना बमोजिम बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान कार्यक्रम हुनेछ भन्ने सूचना थियो। मेरो बुथमा विभिन्न पार्टीहरूबिच झडप भयो, निकै ठुलो पानी पर्यो। मैले रातको 9:45 बजे मतपत्र मेरो हातमा प्राप्त भयो, राति 9:45 बजे। त्यो मतपत्र पनि यसरी प्राप्त भयो कि त्यो बुथलाई आर्मीले घेरेको छ, आर्मीले नै च्यापेर आर्मीकै त्यो रोबरमा मैले ल्याप्चे लगाएको छु मतपत्रमा, पछाडि आर्मी बसेको छ, मैले टिक मात्रै लगाएँ, त्योभन्दा बाहेक अरू मैले केही पनि गर्न पाइनँ। मेरो गोप्य मतदानको आनन्द भयो। मतपत्रमा टिक लगाएँ, टिक लगाइसकेपछि पट्याएर चाहिँ त्यो बाकसमा राख्छु भन्दै गर्दा आर्मीले नै मै राखिदिन्छु, तपाईँ यहाँबाट जानुहोस् भन्नुभयो। मैले के भने भने कानुनको विद्यार्थी पनि, कानुन व्यवसायी पनि, त्यो भएका नाताले मैले के भने भने मैले टिक लगाएको मतपत्र बाकसमा खस्यो कि खसेन भनेर हेर्न पनि नपाउने भनेर मैले क्वेसन गर्दै गर्दा उहाँ चुप लाग्नुभयो र उहाँले त्यो मेरो मतपत्र बाकसमा खसालिसकेपछि म त्यहाँबाट फर्किएँ। म पछाडि 100भन्दा बढीको सङ्ख्यामा मतदान गर्नको लागि अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो। एउटा कुरा। अर्को कुरा, निर्वाचन आचार संहिताभित्रै निर्वाचन स्थल वरपर दूरी पनि तोकेको छ जस्तो लाग्छ, 500 मिटर आसपास। मदिरा पान गर्न पनि नपाइने र बेच्न पनि नपाइने भन्ने खालको आचार संहितामा एउटा क्लज थियो स्थानीय निकाय निर्वाचन सन्दर्भमा बनाइएको आचार संहितामा। तर नेपालको ग्रामीण क्षेत्रका अधिकांश ठाउँहरूमा मदिरा भएन भने निर्वाचन सम्पन्नै नभए जस्तो हुन्छ। यस्ता खालका निर्वाचन, यस्ता खालका आचार संहिताहरू बनाउने र यस्ता खालको यसरी बनिएका आचार संहिताको परिपालना नहुने हो भने आचार संहिता के का लागि बन्छ? यही आचार संहिता निर्माणका लागि निर्वाचन आयोगले लाखौँ रुपियाँ खर्च समेत गरेका हुन्छ। हो, यहीँबाट सुरु हुनुपर्छ यो खर्च निराकरण गर्ने सन्दर्भमा र खर्च न्यूनीकरण गर्ने सन्दर्भमा भन्ने मेरो भनाइ हो। धन्यवाद।
धन्यवाद। के गरौँ, यहाँ एकदम पहिले नाम लिएरै बोलाउनु पर्ने साथीहरू पनि हुनुहुन्छ, हाम्रो परशु सर लगायत यहाँ मैले धेरै साथीहरू, जगन्नाथजी, कुनदेवी म्याडम लगायत हाम्रो सिर्जनाजी,